हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा मेनेजरियल इकोनोमिक्सको हाम्रो अर्को क्लासमा है। हामी मेनेजरियल इकोनोमिक्स अन्तर्गत प्राइसिङ थ्योरी अथवा च्याप्टर 4 लाई उठान गर्ने क्रममा छौँ र च्याप्टर 4 लाई उठान गरेर हामी प्राइसिङ थ्योरीसँग सम्बन्धित भएर चर्चा परिचर्चा गर्नेछौँ। र यो प्राइसिङ थ्योरी एक तरिकाले धेरै इम्पोर्टेन्ट च्याप्टर हो। हामीले यो फर्स्ट सेमेस्टरको मेनेजरियल इकोनोमिक्सको मुटु माने पनि भयो। भन्नुको अर्थ विशेष महत्त्वपूर्ण, किनभने अलिकति लामो च्याप्टर पनि छ। यसबाट लङ क्वेसन्समै थ्योरिटिकल कन्सेप्ट पनि आउन सक्छ र लङ क्वेसन्समै न्युमेरिकल प्रब्लम पनि आउन सक्छ। लामो च्याप्टर छ, यद्यपि सजिलो छ, यद्यपि इन्ट्रेस्टिङ छ, यी त यसका फिचर्सका कुराहरू भए, यो च्याप्टरका विशेषताका कुराहरू भए, तर त्यो सजिलो भइरहँदा अलिकति लामो र अलिकति महत्त्वपूर्ण पनि छ है। अनि सजिलो पनि अनि महत्त्वपूर्ण पनि एकैपल्ट भइदिनु पक्कै पनि हामी विद्यार्थीहरूका लागि र हामी शिक्षकहरूको लागि पनि एउटा चाहिँ फाइदाको विषयवस्तु हो भन्ने कुरा हो है। ल ठिक छ, त्यसो हो भने अब यहाँनिर च्याप्टर 4 छ, प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिस भनेको छ। यतापट्टि चित्र राखेँ मैले ओलिगोपोली, अनि सरले थ्योरी अफ प्राइसिङ भनेर ओलिगोपोलीको चित्र किन राख्नुभयो, एकैछिनमा यो पनि प्रश्न भइहाल्छ। र त्यसो हो भने म स्लाइडमा प्रवेश गरेँ है साथी। ठिक छ, अब अलिकति चर्चा च्याप्टरको गरौँ। हामी च्याप्टरमा प्रवेश गर्छौँ है, तर अलिकति च्याप्टरको चर्चा हामी गरौँ। अब च्याप्टरको नामै थ्योरी अफ प्राइसिङ भनेको छ हैन। अब थ्योरी अफ प्राइसिङ भनिसकेपछि प्राइसिङ त बुझ्नु पर्यो कम्तीमा हैन र। लेख्नको लागि अलिकति भूमिकै बाँध्नको लागि पनि टुप्पोमा अलिकति प्राइसिङ भनेको यस्तो हो भनेर दुई लाइन लेख्नको लागि पनि प्राइसिङ त बुझ्नु पर्यो। अब प्राइसिङ भनेको के हो त भन्ने कुरा आउँछ। प्राइसिङ भनेको कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नु हो हैन। प्राइस अनिवार्य हो। यदि तपाईँले बेच्ने हो, बिक्री गर्ने, अब कसैलाई उपहार दिने हो भने त प्राइसलेस हुँदा पनि भयो होला, आफै बनाएर आफै उपहार दिने भने, अथवा आफै बनाएर आफै चलाउने हो भने पनि त चाहिँ प्राइसलेस हुँदा पनि भयो होला, नो प्राइस भन्दा पनि भयो होला हैन। तर तपाईँ आफू एउटा इन्डस्ट्रियल सेक्टरबाट अथवा आफू एउटा आफ्नो पट्टिबाट वस्तु अथवा सेवा उत्पादन गर्नुहुन्छ अथवा प्रदान गर्नुहुन्छ भने त्यो सेवा लिने मान्छेले चाहिँ के कति मूल्य चुकाउनु पर्यो त भने त्यो यति अमाउन्ट, त्यो मोनिटरी भ्यालु जुन हुन्छ नि, त्यसैलाई हामी प्राइस भन्ने हो क्या साथी। प्राइस भनेको अरू केही पनि होइन, तपाईँको वस्तु उपभोग गरे बापत, तपाईँले दिनुभएको सेवालाई प्रयोग गरे बापत त्यसको कम्पेन्सेट गर्ने गरी त्यो तपाईँको सेवाको, तपाईँले गरेको दुःखको, तपाईँले चाहिँ प्रोडक्ट उत्पादन गर्दा लगाएको लागतको क्षतिपूर्ति हुने गरी अथवा त्यो चाहिँ पुरा हुने गरी चाहिँ कति पैसा, कति मौद्रिक भ्यालु मैले तपाईँलाई तिर्नु पर्यो त हो, त्यो चाहिँ प्राइस हुन्छ। प्राइस जहिले पनि मोनिटरी भ्यालुमा हुन्छ है, किनभने हामी त अहिले मुद्रै चलाउने हो, त्यसो हुँदा मोनिटरी भ्यालु भन्यो। जस्तै एउटा बार्बरले कपाल काटिदिन्छ, मेरो कपाल काटेको चाहिँ सट्टामा मैले उसको कपाल त काट्दिनँ नि, होइन र? काटेर सम्भव पनि हुँदैन, मैले काटौँला अरे तपाईँ के काट्नुहुन्छ, उसको कपाल त अघि मैले काटिसकेँ। भनेपछि यो सेवा टु सेवा, वस्तु टु वस्तु खासै प्रभावकारी हुँदैन। त्यसो हुँदाखेरि प्राइस भन्ने बित्तिकै मोनिटरी भ्यालुलाई नै हामीले सम्झिनुपर्छ। यो शब्द लेख्यो भने ठ्याक्कै पर्फेक्ट भइहाल्छ है। प्राइस भनेको त्यही हो, एक्सचेन्जको चाहिँ मोनिटरी भ्यालु, मैले कति दिनु पर्यो तपाईँको प्रोडक्ट पाउनको लागि, तपाईँको सर्भिस पाउनको लागि मैले पे चाहिँ कति गर्नु पर्यो त, that is the price है, that is the price, यही कुरा हो। ठिक छ, अब प्राइसको बारेमा अलिकति बुझौँ। Price is the amount of money charge for a product or services. It reflect the value of the item and it influenced by the factor like demand, cost and competition. है, अब यो त्यही हो, प्रोडक्ट र सर्भिसलाई चार्ज गर्ने मोनिटरी भ्यालु नै प्राइस हो। यो कुरा तपाईँले बुझ्नुभयो, अब जहाँ भए पनि लेख्न सक्नुहुन्छ। मूल्य भनेको यस्तो मौद्रिक भ्यालु हो अथवा यस्तो मौद्रिक विषयवस्तु हो अथवा कुनै पनि वस्तुको यस्तो मौद्रिक चाहिँ चिज हो जसलाई चाहिँ विनिमयको माध्यममा प्रयोग गरिन्छ अथवा विनिमय गर्नको लागि प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अथवा कसैको वस्तु अथवा सेवा, यसरी लेख्न पनि सक्यो नि, कसैको अथवा कसैले उत्पादन गरेको अथवा कसैले प्रदान गरिराखेको वस्तु अथवा सेवा प्रयोग गर्नको लागि कति रकम हामीले भुक्तान गर्नुपर्ने हुन्छ, that is the price. त्यो सबै प्राइस नै हो। त्यही कुरा हामीले गर्नु पर्यो। अनि यो केबाट प्रभावित हुन्छ भने धेरै कुराबाट प्रभावित हुन्छ। फेरि यो स्वतन्त्र भन्ने होइन है, यो चाहिँ कम्पिटिसन्सबाट प्रभावित भइरहेको होला, डिमान्डबाट प्रभावित भइरहेको होला, सप्लाईबाट चाहिँ प्रभावित भइरहेको होला, लागतबाट प्रभावित भइराखेको होला, धेरै कुराबाट प्रभावित भएको हुन्छ है। त्यसो हुँदाखेरि यो कुरा बुझ्नु पर्यो। It has features like monetary and exchange value, flexibility, competitive tools, revenue generator, psychological impact, यी सबै कुराको सबै यस्ता विशेषता बोकेको हुन्छ कि। अलिकति डिपमा गयौँ हामी। अब त्यो मोनिटरी भ्यालु हो मात्रै भनिरहँदा त ठिक, त्यो त सिम्पल डेफिनेसन्स भयो होला, तर यसको विशेषतामै छिरेर अलिकति वाइडली डिफाइन गर्ने हो भने यसले के गर्छ त, यो प्राइस भनेको एउटा मोनिटरी भ्यालु पनि हो है। प्राइस भनेको एउटा के हो त, मोनिटरी भ्यालु पनि हो अथवा एक्सचेन्ज भ्यालु पनि हो, सटै गर्नको लागि प्रयोग गरिने एउटा मूल्य पनि हो। यो कुरा पनि हामीले विचार गर्नु पर्यो। अर्को भनेको फ्लेक्सिबिलिटी भन्ने गुण हुन्छ, मूल्य स्थिर नहुन सक्छ है, मूल्य फ्लेक्सिबल हुन सक्छ, चेन्ज हुन सक्छ। आज 20 रुपियाँमा पाएको सामान भोलि 18मा पाउन सकिन्छ, पर्सि 22 रुपियाँ तिर्नुपर्ने हुन सक्छ। भनेपछि यसमा फ्लेक्सिबिलिटीको नेचर छ, जहिले रिजिड हुँदैन, स्थिर हुँदैन, कठोर हुँदैन है। अब अन्य कुराहरू यथावत रहेमा अथवा कुनै विशेष परिस्थितिमा बाहेक के हुन्छ त, प्राइस हाम्रो फ्लेक्सिबलै हुन्छ अथवा फ्लेक्सिबिलिटीको गुण प्राइसमा हुन्छ। अर्को छ कम्पिटेटिभ टुल्स, यो एउटा विनिमयक हो है, अब के प्रयोग हुन्छ भन्ने कुरा मात्रै हो नि फेरि है। अहिलेसम्म हामीले प्राइस बुझेको के त, एक्सचेन्जको माध्यम हुन्छ, तपाईँले सर्भिस दिनुभयो, मैले तपाईँलाई तिर्छु, तर त्यो मात्रै होइन, यो एज अ कम्पिटेटिभ टुल्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ है, प्रतिस्पर्धात्मक क्षमता बढाउनको लागि। किनभने जसको जति थोरै प्राइस छ उसको प्रतिस्पर्धात्मक क्षमता हाई भएर जान्छ भने यो कम्पिटेटिभ टुल्सको रूपमा पनि त प्रयोग गर्न सकिँदो रहेछ नि, भने यो कुरा पनि विचार गर्नु पर्यो। भनेको प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नको लागि पनि यो मूल्यको हतियारलाई प्रयोग गरिँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। मूल्यको यति वाइड चाहिँ उपयोग छ, वाइड फिचर्स बोकेको छ प्राइसले। अर्को भनेको रेभिन्यू जेनेरेटर, प्राइसै हो जसले नाफा कमाउन सकिन्छ। प्राइसकै आधारमा हामीले के गर्न सकिन्छ त, नाफा कमाउन सकिन्छ। त्यसो हुँदा price is the revenue generator भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को भनेको यसले त्यति मात्रै नभएर साइकोलोजिकल इम्प्याक्ट पनि पारिदिँदो किन्नेलाई, हैन। जस्तै के भन्नु हो, तपाईँले टी सर्ट कति भनिरहँदा यो टी सर्ट चाहिँ 500 हो, अरूलाई भए 600 भन्थे, ठिकै छ, तपाईँ 600, मैले तपाईँलाई 600 पनि भनिनँ, 500 के पनि छोडिदिएँ, 450 लानुहोस्, होइन। यसले साइकोलोजिकल इम्प्याक्ट पारे कि पारेन भने प्राइस अलिकति चाहिँ त्यसरी एउटा फेक प्राइसहरू सिर्जना गरेर तल माथि प्राइसलाई फ्लक्चुएसन्स गरेर एउटा कस्टमरलाई साइकोलोजिकल इम्प्याक्ट पार्ने काम पनि प्राइसले गर्न सकिन्छ। एक्सचेन्जको मात्रै काम होइन यहाँनिर, रेभिन्यू जेनेरेटरको मात्रै काम होइन यहाँनिर, कम्पिटेटिभ टुल्सको मात्रै काम होइन यहाँनिर, त्यो साइकोलोजिकल इम्प्याक्ट पार्ने काम पनि प्राइसकै प्रयोग गरेर गर्न सकिँदो रहेछ। यो पनि यसको फिचर्स अन्तर्गत मैले राखिदिएको छु। यी कुराहरू बुझ्नु होला। यी प्राइसको एउटा इन जेनरल कुरा मैले गरेको है। अब प्राइसलाई यति बुझिसकेपछि, यो लेभलबाट प्राइसलाई बुझिसकेपछि अब त केही हदसम्म प्राइसको बारेमा त जानकारी भयो। अब बल्ल हामी थ्योरीमा जान्छौँ, किनभने हामीले यहाँ पढ्नुपर्ने प्राइसिङ थ्योरी हो, तर प्राइसिङ थ्योरी पढ्नलाई त प्राइस त बुझ्नु पर्यो नि, होइन र? त्यही कुरा हो ल, ठिक छ। ल त्यो सुरुमा हामीले लास्टमा बनाएर खाने त ममै होला, तर किमा बनाउन पनि जान्नु पर्यो, रोटी बेल्न पनि जान्नु पर्यो, होइन, सबै कुरा जान्नु पर्यो नि, स्टिम गर्न जान्नु पर्यो। त्यही कुरा भने जस्तै गर्ने त के के हो के के हो, सुरुवाती र मेटेरियल्स पनि बुझाउन भन्ने कुरा होला, ठिक छ। अब प्राइसिङ थ्योरी अन्तर्गत म पसेँ ल। प्राइसिङ थ्योरी भनेको के हो त भन्ने कुरा हो है। अब प्राइसिङ थ्योरी भनेको सिद्धान्तहरू हुन्। अब सिद्धान्त के को लागि प्रयोग गर्ने? प्राइसिङको लागि प्रयोग गर्ने। प्राइसिङ भनेको मूल्य निर्धारण हो है। अब विभिन्न परिस्थितिमा विभिन्न उद्देश्य अनुसार, अब हेर्नुहोस् न, साइकोलोजिकल इम्प्याक्ट पार्नु छ भने छुट्टै प्राइस निर्धारण गर्नु पर्ला, रेभिन्यू जेनेरेट गर्नु छ, हाई रेभिन्यू हामीलाई एक्सपेक्ट गरेका छौँ भने छुट्टै लेभलको प्राइस निर्धारण गर्नु पर्ला, होइन यो कम्पिटेटिभ टुल्सको रूपमा प्रयोग गर्दैछौँ भने अझ छुट्टै लेभलको प्राइसिङ गर्नु पर्ला, होइन। अब एक्सचेन्जको लागि मात्रै हो भने छुट्टै, भनेपछि यो विभिन्न परिस्थितिमा, विभिन्न कन्डिसन्समा, विभिन्न ग्राहकहरूका लागि विभिन्न अवस्थाहरूमा फरक फरक तरिकाले प्राइसिङ त हामी गरिराखेकै हुन्छौँ नि। हो, त्यो कसरी कसरी प्राइसिङ गरिन्छ, कति कति प्राइसिङ गरिन्छ, कुन प्राइस गर्नु ठिक हैन, अथवा त्यसका विशेषता, त्यसका चाहिँ मेरिट्स डिमेरिट्स, यी यावत कुराहरू चाहिँ व्याख्या केले गर्छ त, अथवा तौर तरिका ढाँचा चाहिँ सबै प्राइसिङ थ्योरीले व्याख्या गर्छ है। प्राइसिङ थ्योरी भनेको प्राइसिङ कसरी गर्ने भन्ने कुराको तरिका हो, ढाँचा हो, सिद्धान्त हो भनेर हामीले बुझ्नु पर्यो सामान्य अर्थमा। अब सामान्य अर्थ त बुझ्नको लागि हुन्छ, अब हामीले लेख्नुपर्ने चाहिँ के हो त, यो त बुझ्नको लागि, ए बुझ्यो नि प्राइसिङ थ्योरी भनेको यो रहेछ नि त भन्ने कुरासम्म त बुझियो। अब के हो त प्राइसिङ भन्ने कुरालाई पनि हामी बुझौँ ल। Pricing theory is concerned with the determinations of pricings of the product in the different market securities भनेको छ है। अब यो प्राइस डिटर्मिनेसन गर्न सँगमा केन्द्रित भएको छ प्राइसिङ थ्योरी है। विभिन्न मार्केटमा विभिन्न प्रोडक्टको विभिन्न प्राइसहरू निर्धारण गर्नमा, विभिन्न प्राइसहरूलाई चाहिँ एउटा बनाउनमा अथवा निर्धारण गरेर त्यसको कार्यान्वयन गर्नको लागि अथवा त्यही प्रयोग गर्नको लागि हो, योसँग सम्बन्धित छ pricing theory. The price determinations depend upon the nature of market and degree of competitions है। अक्सर यो दुईटा कुरामा डिपेन्ड हुने गर्छ। एउटा भनेको नेचर अफ मार्केट, मार्केटको नेचर कस्तो छ है, यसमा पनि प्राइसिङ निर्धारण हुन्छ, विशेषतः यसैमा हुने हो। अर्को भनेको डिग्री अफ कम्पिटिसन्स हैन, यो कम्पिटेटिभ टुल्स भन्ने कुरा छ नि त। डिग्री अफ कम्पिटिसन्स भनिरहँदा यसले चाहिँ कस्तो छ त कम्पिटिसन्स, टफ कम्पिटिसन छ भने छुट्टै प्राइस निर्धारण गर्नु पर्ला, लो कम्पिटिसन छ भने छुट्टै प्राइस निर्धारण गर्नु पर्ला हैन। Between the sellers. The determinations of appropriate price of the product is very important for business decision making. अब बिजनेस डिसिजन मेकिङका लागि एउटा एप्रोप्रिएट चाहिँ प्राइसिङ गर्नु, एप्रोप्रिएट प्राइसिङ निर्धारण अब त डिटर्मिनेसन गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने हाम्रो प्राइसिङ नि साथी यो लरतरो विषय होइन है। तपाईँ प्राइसिङ भनिरहँदा एउटा प्राइस राख्नु त हो नि, ए मार्कर बनाए यसलाई 100मा बेचिदिउँला भनेर हचुवाको भरमा कहाँ हुन्छ र? यसरी प्राइसिङ त हुँदैन नि my dear student. Pricing त एकदमै सेन्सिटिभ कुरा हो। किनभने हेर्नुहोस् त, हामी एउटा चाहिँ दुईटा चक्का जस्तो के, दुईटा चक्रमा पिसिएका हुन्छौँ अथवा त्यो दुईटा चक्रको बिचमा बसेर हामी बचेर निस्किनु पर्ने हुन्छ हाम्रो प्राइसिङ टेक्निकले। जस्तै कस्तो भन्न खोजेको भने के भन्नुभएको होला सरले भन्ने पनि लाग्यो होला। जस्तै एकातिर हाम्रो के छ, नाफा कमाउनु छ, एकातिर हामीले के गर्नु छ, प्रफिट गेन गर्नु छ। तर प्रफिट गेन गर्ने चक्करमा अब प्रफिट गेन गर्नलाई के गर्नु पर्यो होला भन्नुहोस् त, हाई नाफा अथवा हाई प्राइस निर्धारण गर्नु पर्यो होला हैन। के अरे 20 रुपियाँ पर्ने एउटा सामानलाई 50 रुपियाँ भनिदिनुहोस्, पैसा ही पैसा है हैन, सबैतिरबाट पैसै पैसा आउने भयो। किनभने एउटैमा हेर्नुहोस् त लागत भन्दा धेरै मार्जिन बस्यो नि, 30 रुपिस मार्जिन बस्यो नि, हो यो त धेरै जाने भयो। तर यसरी त भएन, किनभने अर्कोतिर हाम्रो के छ भन्नुहोस् त, अर्कोतिर हामीले आफ्ना कम्पिटेटिभ पावरलाई पनि सम्हाल्नु छ। अर्कोतिर के छ, कम्पिटेटिभ पावरलाई सम्हाल्नु छ। अब कम्पिटेटिभ पावर भनेको के त भन्दाखेरि कसरी धेरै मार्केट क्याप्चर गर्ने, कसरी धेरै क्वान्टिटी सेलहरू गर्ने हैन, अथवा कसरी धेरै आफ्ना प्रोडक्ट धेरैभन्दा धेरै घरहरूमा पुर्याउने अथवा आफ्नो सेवा धेरैभन्दा धेरै व्यक्तिले उपयोग गरून् भन्ने अथवा धेरै व्यक्तिमाझ पुर्याउने, त्यसको लागि त लो प्राइस चाहिन्छ भने त्यसको लागि के चाहिन्छ, लो प्राइस चाहिन्छ। लो प्राइसले आफ्नो कम्पिटेटिभ पावर त बढाउँछ तर नाफा त धेरै हुँदैन है, पर युनिट कस्ट त धेरै हुँदैन। अब नाफा गर्नलाई बढाउन त प्राइस भन्यो भने फेरि यता घटिहाल्छ। त्यसो हुँदाखेरि जे गरे पनि हामी समस्यामा नै पर्छौँ। त्यसो हुँदाखेरि त्यो समस्या बिचबाट हल खोज्नुपर्छ, जसले गर्दा pricing is not a joke भन्ने हाम्रो डायलग छ नि। प्राइसिङ एउटा रेलाको विषयवस्तु हुँदै होइन, मजाकको विषयवस्तु हुँदै होइन है, हचुवाको विषयवस्तु हुँदै होइन भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ र डिसिजन मेकिङको लागि धेरै इम्पोर्टेन्ट पनि छ। The success of a business depend upon the determinations of appropriate of price of product है। अब हाम्रो बिजनेसको सक्सेस चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि एप्रोप्रिएट डिटर्मिनेसन्समा है। के हुन्छ त, प्राइसको एप्रोप्रिएट प्राइसको डिटर्मिनेसनमा अथवा सही उपयुक्त मूल्य निर्धारणले मात्रै संगठन सबल हुन सक्छ, संगठन सफल हुन सक्छ, संगठन उद्देश्य पूर्ति गर्न सक्छ, आफ्ना गोलहरू पुरा गर्न सक्छन्, नाफा कमाउन सक्छन्, भएन यता कन्ज्युमरलाई पनि खुसी पार्न सक्छन्, सबैलाई खुसी पार्न सक्छन्, अथवा आफ्नो प्रोडक्ट हैन कसैको मनमुटुमा राज गर्ने गरी पनि बनाउन सकिएला हैन। भन्नुको अर्थ त्यो सबैको मध्यबिन्दुमा एउटा किलो हुन्छ नि, जुन किलो खुटी भन्छ नि, त्यो खुटी चाहिँ प्राइस भइदियो क्या, प्राइसिङ टेक्निक भइदियो क्या। प्राइसिङ टेक्निक भन्दा नि अझ प्राइसै भयो है। नाफा कमाउनेको डोरी पनि त्यही प्राइसमा बाँधिएको छ, अनि यता चाहिँ ग्राहक सन्तुष्टिका कुरा, प्रोडक्ट क्वालिटीका कुरा सबै त्यही प्राइसमा लगेर बाँधिएको छ भने ती सबैलाई, ती एउटै किलामा बाँधिएका अपोजिट कुराहरूलाई व्यवस्थापन गर्नु एकदमै चुनौतीपूर्ण छ। तसर्थ प्राइसिङ टेक्निक्स अथवा प्राइसिङ थ्योरी एकदमै महत्त्वपूर्ण छ, किनभने यो जटिल अवस्थामा, यो जटिल परिस्थितिमा हामीलाई निकास दिने काम चाहिँ कसले गर्छ? प्राइसिङ थ्योरीले गर्छ, my dear student है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि प्राइस के हो र प्राइसिङ थ्योरी के हो भन्ने कुरा हामीले यो स्लाइडबाट चर्चा गर्यौँ। अब हामी अर्को स्लाइडमा प्रवेश गर्दछौँ। हेर्नुहोस् त, अर्को स्लाइडमा प्रवेश गर्दाखेरि अब यहाँभन्दा अगाडि एउटा शब्द आएको थियो, त्यो शब्दको अलिकति व्याख्यात्मक शैली यहाँ दिएको छ। अब के शब्द भन्दाखेरि नि साथी हेर्नुहोस् त, त्यहाँनिर हाम्रो प्राइसिङ टेक्निक चाहिँ मार्केट स्ट्रक्चरमा पनि डिपेन्ड हुन्छ र कम्पिटिसन्सको डिग्रीमा पनि डिपेन्ड हुन्छ भनेर हामीले भनेका थियौँ है। अब मार्केट स्ट्रक्चरको त कुरो भयो, बजारको ढाँचा। अब हामीलाई बजार भनेकै के थाहा छैन। अब अर्को टपिक आयो, प्राइस त एकछिन छोडिदियो, त स्थिर भयो, त्यो त बुझ्यो कुरा। अब बजारको कुरा बुझ्यौँ कि के हो त बजार। इकोनोमिक्समा बजार केलाई भन्ने? बजार भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरू आएर, ती व्यक्ति पनि अथवा दुई पक्षका व्यक्तिहरू आएर, मेन त त्यताबाट जानु पर्यो, दुई पक्ष जसलाई वस्तु चाहिएको छ र जोसँग वस्तु छ, त्यो दुईटा पक्ष है। जसलाई अभाव छ ऊ किन्न चाहन्छ, जोसँग छ ऊ बेच्न चाहन्छ। त्यो किन्न चाहने अभाव भएको व्यक्ति र बेच्न चाहने वस्तु भएको व्यक्तिको जहाँ मिलन हुन्छ त्यो बजार हो। बजारको डेफिनेसन यसरी लेख्नुपर्छ। बजार भन्दा हाट बजार मात्रै बजार होइन। तपाईँको डिल फेसबुकमा हुन्छ भने फेसबुकै बजार होला नि, तपाईँको डिल एउटा एप्लिकेसन्समा हुन्छ भने त्यो नै बजार होला नि, होइन? तपाईँको कारोबार चाहिँ जस्तै पेट्रोल पम्पमा पेट्रोलको कारोबार हुन्छ, डिजलको अथवा पेट्रोलियम पदार्थको कारोबार हुन्छ, त्यो एउटा बजार होइन र। पेट्रोलियम पदार्थको बजार, ए अब हाट बजारमा कहाँ पेट्रोल पाइन्छ भनेर आयल निगममा जानुपर्छ अथवा पेट्रोलमा पो जानुपर्छ भनेर भयो र भएन नि त। तपाईँले कल गर्नलाई, डाटा किन्नलाई त यो डिजिटल्ली मार्फत मोबाइलको थ्रु टेलिकमसँग जानु पर्यो होला नि। त्यसो हुँदा त्यो टेलिकमको बजार त फेरि यता पकेटतिर भयो नि। भनेपछि एउटा स्पेसिफिक ठाउँ होइन के साथी बजार भनेको, यो चाहिँ क्लियर हुनुहोस्। एउटा स्पेसिफिक ठाउँ होइन, एउटा स्पेसिफिक भूगोल होइन। बजार भनेको जहाँ त्यहीँ जतासुकै पनि हुन सक्छ। जस्तै तपाईँहरू एमबिएसमा हुनुहुन्छ होइन, पढ्नु छ, राम्रो गर्नु छ, मार्क्स एउटा राम्रो मार्क्स ल्याएर उत्तीर्ण हुनु छ, जसका लागि चाहिँ हेल्प फर स्टुडेन्टले सहयोग गर्न खोजिराखेको छ भने यो कोर्सको लागि त हेल्प फर स्टुडेन्ट जहाँ छ, जुन माध्यमबाट तपाईँहरूसँग जोडिन्छ अथवा युट्युबबाट जोडिन्छ भनौँ ल, युट्युब नै बजार भएन र भयो नि त। यसरी बजारको डेफिनेसन्स हामीले गर्ने हो। बजार एउटा स्पेसिफिक जमिन होइन, स्पेसिफिक ठाउँ होइन, स्पेसिफिक भूगोल होइन, यो त जहाँ मिलन हुन्छ त्यहाँनिर नै बजार हो। अब मिलन कसको भन्ने हो भने जसलाई वस्तुको आवश्यकता छ र जोसँग वस्तु छ, जोसँग डिमान्ड बोकेर आएको छ र जसले सप्लाई बोकेर आएको छ, त्यो डिमान्ड र सप्लाईको ट्याङ्गै ऱ्याङ्को ठ्याङ जहाँ हुन्छ that is the market भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यही मार्केटको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त? अब यहाँ हामीले चर्चा गर्ने भनेको के को हो त? वस्तु तथा सेवाको, प्रोडक्ट एन्ड सर्भिसेसको। अब प्रोडक्ट एन्ड सर्भिसेस चाहिँ कस्तो कस्तो नेचरको प्रोडक्ट, कस्तो कस्तो नेचरको सर्भिसेस कहाँ कहाँ पाइन्छ त? That is called the market structure. त्यो नै मार्केट स्ट्रक्चर हो। मार्केट स्ट्रक्चर भनेको यो ढाँचाको बजारमा यो चिज पाइन्छ, यो ढाँचाको बजारमा यो चिज पाइन्छ हो, यो वस्तुको उपलब्धता अथवा वस्तुको चाहिँ उपलब्धता भनौँ, वस्तुको प्रकृति भनौँ होइन, त्यहाँनिर चाहिँ डिमान्ड र सप्लाईको प्रकृति भनौँ, वस्तुको मूल्यको प्रकृति भनौँ, यी यावत कारणले अथवा वस्तुको प्रोडक्टको नेचर भनौँ, यी यावत कारणले वस्तु जहाँ जहाँ पाइन्छन् नि अथवा जस्तो जस्तो प्रकारको बजारमा पाइन्छ नि, that is the market structure है। त्यसो हो भने अब मार्केट स्ट्रक्चरको बारेमा अलिकति हामी बुझौँ, त्यस पछाडि हामी फर्दर पढ्छौँ ल साथी। अब हेर्नुहोस् त, market structure refers to how a market is organized based on the number of sellers. यहाँ त मैले बरु अलिक कम्प्लेक्स कुरो गरेछु, यहाँ त त्यति पनि कुरो गरेन है। मैले बजारको कुरोदेखि लिएर यसको ढाँचाको कुरोसम्म जोडेँ। अब यहाँ त के भनेको छ भने मार्केट is organise भनेको छ है। सरी, हेर्नुहोस् त, मार्केट स्ट्रक्चर रिफर, स्ट्रक्चरले के देखाउँछ भन्दाखेरि how market organise कसरी व्यवस्थित भएको छ भन्ने कुराले हो है। कसरी व्यवस्थित भएको छ, कसरी अर्गनाइज गरिएको छ, कसरी मिलाएर राखिएको छ, कुन नेचरको मार्केट छ, यसकै आधारमा चाहिँ क्लासिफाई गरिन्छ भने त्यसलाई हामी स्ट्रक्चर भन्नु पर्यो। The types of product they offer and how much control they have over price भनेको छ। अब यहाँ चाहिँ भनेको उनीहरूले कस्तो कस्तो प्रोडक्ट अफर गर्छन् है, अनि उसको मूल्यमाथि, त्यो उसको प्रोडक्टको मूल्यमाथि उसको कतिको पकड छ। आफ्नो प्रोडक्ट भन्दैमा आफैले मूल्य निर्धारण गर्न पाउने भन्ने पनि त हुँदैन नि my dear student. तपाईँले फलाएको, तपाईँले बनाएको सबै प्रोडक्टहरू यतिमा बेच्छु भनेर कहाँ हुन्छ र, यतिमा किन्छु भन्नेले किन्नेको दिनु पनि पर्यो होला हैन। त्यसपछि डिमान्ड र सप्लाईले निर्धारण गरेको हुन्छ अथवा आफ्नो प्रोडक्टको प्राइसमा कन्ट्रोल छ कि छैन यसको आधारमा पनि के गरेको छ त स्ट्रक्चरलाई छुट्याइएको छ। The main types of market structure are perfect competitions. अब यहाँ चाहिँ व्याख्या के अरे टाइप्स दिन खोज्यो। अब मार्केट स्ट्रक्चर मेनली चारवटा किसिमको हुन्छ यो विश्वमा है। विश्वमा हामीले खोज्ने हो भने जम्मा जम्मी चार खालको मार्केट देखिन्छ मेनली है। मेनली चार खालको मार्केट देखिन्छ। अब चार खालको मार्केटमा के पर्छ भन्दाखेरि एउटा पर्फेक्ट कम्पिटिसन्सको मार्केट पर्छ, अर्को मोनोपोलीको मार्केट पर्छ है, अनि अर्को मोनोपोलिस्टिक कम्पिटिसन्सको मार्केट पर्छ र अर्को ओलिगोपोलीको कम्पिटिसन्स पर्छ अथवा ओलिगोपोली पर्छ है। जम्मा चारवटा के अरे पर्फेक्ट कम्पिटिसन्स मार्केट अनि मोनोपोली मार्केट है, अनि त्यो पर्फेक्ट र मोनोपोलीको बीचको मोनोपोलिस्टिक मार्केट र ओलिगोपोली मार्केट है, ओलिगोपोली मार्केट। यति चारवटा मार्केट हामी बुझ्नु पर्यो, ठिक छ। ल अब यति भइरहँदा यो तपाईँहरूले झुक्किनुहुन्छ, मलाई थाहा छ। यी चारवटाको डेफिनेसन मैले छुट्टा छुट्टै छुट्टा छुट्टै पढाएँ सिकाएँ भने पनि है यो तपाईँहरू झुक्किनुहुन्छ। त्यसो हुँदाखेरि तपाईँहरू नझुक्किनुहोस् भन्ने हिसाबले, हुन त यो बाहिर अध्ययन गराइरहँदा अथवा फिजिकल्ली गरिरहँदा यी यसरी गरिँदैन यो प्रेजेन्टेसन्स होइन, यसलाई चाहिँ यस्तो हो यस्तो यस्तो भनेर व्याख्या गर्ने गरिन्छ। तर त्यो व्याख्या गर्नुको प्रभावकारिता अलिक कम र यसरी प्रेजेन्टेसन्स गरेर बुझाउनुको प्रभावकारिता अलिक बढी भएको कारणले गर्दा प्रभावकारिता बढी भएको मेथड नै हामीले सिलेक्ट गर्ने हो नि त। त्यसो हुँदाखेरि यो तरिकाले मैले प्रस्तुत गर्न खोजेँ। उसै पनि हामी डिजिटल माध्यमको सदुपयोग गरिराखेका छौँ र जसरी सम्भव हुन्छ त्यसै गरी त हामी म्याक्सिमम दिन त खोज्ने नै छौँ, ठिक छ। त्यसो हो भने अब पहिलो कुरा छ, मैले यहाँनिर तपाईँहरूलाई सातवटा कोलम बनाएको छु, हेर्नुहोस् त, सातवटा कोलम चारवटा रो। त्यसमा के अटाएँ त भन्दाखेरि पहिलो नम्बरमा छ मार्केट स्ट्रक्चर, दोस्रोमा छ त्यसैको इक्जाम्पल, अनि नम्बर अफ सेलर कति हुन्छन्, टाइप्स अफ प्रोडक्ट कस्तो हुन्छ, कन्ट्रोल ओभर प्राइस कतिको छ, बेरियर्स टु इन्ट्री छ कि छैन र नन प्राइसिङ कम्पिटिसन्समा कुन कम्पिटिसन्स प्रयोग गर्छन्, छ कि छैन पहिले, अनि छ भने कुन छ, त्यो चाहिँ हामी अध्ययन गर्छौँ है, ठिक छ। ल ओके my dear student, अब हेर्नुहोस् त, पहिलो छ मार्केट स्ट्रक्चर भनेको छ, यसमा पर्फेक्ट कम्पिटिसन्सको कुरो छ। अब पर्फेक्ट कम्पिटिसन्सको कुरो छ भने यो पर्फेक्ट कम्पिटिसन्स भनेको के हो त भन्ने कुरा तपाईँहरूको मन मस्तिष्कमा आइसक्यो। यद्यपि तपाईँले यी कुराहरू पढ्नु भएको छ, मलाई थाहा छ, पर्फेक्ट कम्पिटिसन्स तपाईँ कमर्स पढेरै आउनुभएको मान्छे हो भने अथवा इकोनोमिक्स बेसबाट आउनुभएको मान्छे हो भने, एजुकेसन्सैबाट आए पनि तपाईँ इको चाहिँ पर्फेक्ट कम्पिटिसन्स भन्दा तर्सिनु त हुन्न, किनभने थाहा छ तपाईँलाई, तर बिर्सिनु भयो। पर्फेक्ट कम्पिटिसन्स भनेको कस्तो भने एउटा पूर्ण प्रतिस्पर्धा हुन्छ नि, त्यहाँनिर प्रतिस्पर्धा पूर्ण रूपमा भइराखेको हुन्छ। भन्नुको अर्थ के त भन्दाखेरि प्रतिस्पर्धा पूर्ण हुनलाई के गर्नु पर्यो, समान प्रकृतिका वस्तुहरू हुनु पर्यो हैन, समान लगभग लगभग समान क्वान्टिटीमा उत्पादन हुनु पर्यो, समान प्राइसमा कम्पिटिसन्स गरेको हुनु पर्यो र त्यसलाई पूर्ण भन्छ क्या साथी।
पूर्ण भन्नेकै के हो भने सबै तपाईको एउटै छ र पनि प्रतिस्पर्धा छ बेच्नलाई भने त्यो तपाईको के हुन्छ त? पूर्ण प्रतिस्पर्धा भयो। भन्नुको अर्थ के भने सेम वस्तु सेम प्राइसमा है, सेम वस्तु सेम प्राइसमा सेम क्वान्टिटी आफूसँग भइरहँदा पनि त्यो तरिकाले हामी बिक्री वितरण गरिन्छ भने त्यसलाई पूर्ण प्रतिस्पर्धाको बजार भनेर हामी भन्छौँ। यो कन्डिसन छ भने है, तपाईँ र म यस्तो बजारमा छौँ, अब त्यो बजार के हो त्यो चर्चा गरौँला। तपाईँ र म यस्तो बजारमा छौँ जसमा तपाईँ र मेरो क्वान्टिटी पनि बेग्लै छ, यसरी क्वान्टिटी पनि एउटै छ, तपाईँले बेच्नु पर्ने र मैले बेच्नु पर्ने प्राइस पनि एउटै छ है, तपाईँका कन्ज्युमर मेरा कन्ज्युमर उस्तै उस्तै हुन् भने यो तरिकाको है, यो तरिकाको चाहिँ हाम्रो बजार छ यदि कतै काहीँ कतै भने त्यो बजार पर्फेक्ट कम्पिटिसन्सको बजार हो साथी है, पर्फेक्ट कम्पिटिसन्सको बजार हो। अब यसको इक्जाम्पल दिनु न सर भन्ने हो भने यसलाई एग्रिकल्चरल प्रोडक्ट भन्न सकियो है। यहाँ मैले एउटा लेखेको छु इक्जाम्पल, तर एग्रिकल्चरल प्रोडक्ट हुन सक्यो जस्तै चाहिँ यो एक्सचेन्ज, मनी एक्सचेन्जहरू गरिराखेका हुन्छन् हैन, त्यो मनीको किना बेचा गर्ने एक्सचेन्जका कामहरू यो पर्फेक्ट कम्पिटिसन अन्तर्गत आए, किनभने सबैसँग लगभग उस्तै उस्तै पैसा हुन्छ, सबैसँग उस्तै चिजवस्तु हुन्छ, एउटै प्राइसमा काम गरिराखेका हुन्छन् हैन। उनीहरू प्राइस चाहिँ गिभर हुँदैनन्, टेकर हुन्छन् हैन, उसले प्राइस आफूले चाहिँ स्वीकार गर्ने हो, मूल्य स्वीकारक हुन्छन् भने यस्तो कन्डिसन्समा हाम्रो के आउँछ त भन्दाखेरि पर्फेक्ट कम्पिटिसन्स आउँछ। अब साथीहरूलाई लाग्ला नि होइन एग्रिकल्चरल प्रोडक्ट चाहिँ कसरी हुँदो हो त, एग्रिकल्चरल प्रोडक्ट भनेको के चाहिँ भन्ने जस्तो पनि लाग्ला। जस्तै तपाईँले धान उत्पादन गर्नुहुन्छ, मैले पनि धान उत्पादन गरौँला अरे हैन, अर्को एबिसी एक्सवाइजेड सबले धान उत्पादन गरे, फेरि धेरैजना उत्पादक भए, अब त्यो बिक्छन्, बिक्दाखेरि के त यो पालि धानको भाउ 400 ले आयो अरे हैन, अथवा यो पालि धानको भाउ 800 ले आयो अरे, सबैले त्यही 800 पाउने हो हैन। तपाईँले म 900 मा बेच्छु भनेर ठुमुक ठुमुक गएर हुँदैन, अब 700 मा बेच्न तपाईँ सक्नुहुन्न, किनभने त्यसले 800 त दिइराखेको छ, 800 पाउँदा पाउँदै 700 मा बेच्ने कुन चाहिँ मूर्ख हो र हैन। त्यसो हुँदाखेरि तपाईँले के गर्नुहुन्छ, एग्रिकल्चरल प्रोडक्ट जस्तै राइसका कुराहरू भए, अनि चाहिँ वेटका कुराहरू भए है, जस्तै मिल्कका कुराहरू भए, दुग्ध उत्पादनका कुराहरू भए हैन, जस्तै मिट उत्पादनका कुराहरू भए, यी यस्ता कुराहरू के हुने भए त पर्फेक्ट कम्पिटिसन्स मार्केट अन्तर्गत आउने भए है। अब हेर्नुहोस् त नम्बर अफ सेलर्स भनेको छ, कतिजना बेच्ने मान्छे हुन्छन् त, मेनी लार्ज सेलर्स है, लार्ज सेलर। अब किन लार्ज सेलर्स भनेको छ, अब इक्जाम्पलै कृषकलाई लिएको छ, एग्रिकल्चरलाई लिएको छ भने के देशमा 5 जना कृषक हुन्छन् र 10 जना मात्रै, 50 जना मात्रै, 100 जना मात्रै कृषक हुन्छन् भन्ने हुन्छ र? Too many numbers are the people who related to who चाहिँ स्ट्रङ रिलेटेड टु एग्रिकल्चर। एग्रिकल्चरसँग एउटा बलियो तरिकाले पकड बनाएका व्यक्तिहरू लार्ज नम्बरमा हुन्छन् हैन, अनि उनीहरूले उत्पादन गर्नुपर्ने वस्तुहरू पनि उस्तै हुन्छ। जस्तै किसानको एकपल्टमा धान फल्छ भने सबैकामा खेतमा धानै त फल्छ नि, मेरो खेतमा चाहिँ बर्खामा धान फल्ने, तपाईँकामा चाहिँ गहुँ फल्ने त नहोला, फेरि हिउँद लागेपछि मेरामा चाहिँ धान फल्ने, तपाईँकामा गहुँ फल्ने त नहोला। भनेपछि एउटै समयमा एउटै किसिमका वस्तुहरू धेरैजनाबाट उत्पादित हुन्छन्, त्यसो हुँदा नम्बर अफ सेलर धेरै हुन्छ। अब पर्फेक्ट कम्पिटिसन्स भन्ने बित्तिकै किसानलाई सम्झिने, किसानले बनाएको धानलाई, चामललाई, गहुँलाई सम्झिने, त्यो पर्फेक्ट कम्पिटिसन्स भयो। अनि नम्बर अफ सेलर हाई हुने भयो। टाइप्स अफ प्रोडक्ट भनेको होमोजेनियस हुने भयो। होमोजेनियस भनेको हेर्दा दुरुस्तै एउटै नै उस्तै नै प्रोडक्ट, केही नै फरक छैन भने त्यसलाई हामी के भन्नु पर्यो त, होमोजेनियस प्रोडक्ट भन्नु पर्यो। अब कन्ट्रोल ओभर प्राइस, प्राइसमा कन्ट्रोल के हुन्छ? ना के बराबर, किनभने यहाँ त डिमान्ड र सप्लाईले गर्ने हो नि। के गर्नुहुन्छ भन्नुहोस् त, एउटा किसानले चाहिँ धान फलाउँछ, म यतिमा बेच्छु भनेर जाँदा कहाँ जानु हैन? जुन भाउ मिलले चलाएको छ अथवा जुन भाउ डिमान्ड र सप्लाईले निर्धारण गरेको छ त्यही भाउ त उसले बेच्नु पर्ने हो हैन त, ऊ त मूल्य त लिँदैन, होइन साहुजी यति चाहिँ गरिदिनु भन्नदेखि बाहेक त ऊ केही पनि सक्दैन। त्यसो हुँदाखेरि प्राइसमा कन्ट्रोल हुँदैन, पर्फेक्ट कम्पिटिसन्समा प्राइसमा कन्ट्रोल हुँदैन। अनि अर्को छ बेरियर्स टु इन्ट्री भनेको छ, नो छ। अब बेरियर टु इन्ट्री भनेको के छ भने बजारभित्र पस्न, व्यापार गर्न र निस्किन स्वतन्त्र छ कि छैन भन्ने कुरा चाहिँ यसले जनाउँछ। पर्फेक्ट कम्पिटिसन मार्केट स्वतन्त्र छ, किनभने यसपालि तपाईँले गहुँ रोप्नुभयो है, धेरै हजार 10,000 किलो गहुँ फलाउनु भयो, अब आगो रोप्नु नै भएन, फेरि परागो रोप्नु भने तपाईँले निस्किँदै पस्दै निस्किँदै पस्दै गर्नुभयो त हैन। यसमा पसेपछि तपाईँले सालै पछि 10,000 किलो चाहिँ गहुँ उत्पादन गर्नै पर्छ भन्ने त हुँदैन नि। त्यसो हुँदाखेरि यो बेरियर्स भन्ने कुरा छैन, जतिखेर मन लाग्यो पस्यो, जतिखेर मन लाग्यो निस्क्यो, यसो गर्न पाइन्छ है। अर्को छ नन प्राइसिङ कम्पिटिसन्स भनेको छ। नन प्राइसिङ कम्पिटिसन्सको बारेमा पनि अलिकति बुझौँ ल। मैले यो त नो भन्यो, नन प्राइसिङ कम्पिटिसन्स हुँदैन भन्ने कुरा गरेको छ है। त्यसो हुँदाखेरि अब यो पर्फेक्ट कम्पिटिसन्स बुझ्नुभन्दा अगाडि पहिले नन प्राइसिङ कम्पिटिसन्स पनि अलिकति बुझौँ ल। यो कम्पिटिसन्स अक्सर दुई खाले गर्ने गरिन्छ के साथी। एउटा प्राइससँग सम्बन्धित प्राइस वार गरिन्छ, अर्को प्राइसलाई चाहिँ छुँदै छुँदैन, अरू अरू कुरामा सङ्घर्ष गरिन्छ अथवा अरू अरू कुरामा हामी चाहिँ एउटा वार गर्छौँ, आफूलाई अब्बल सिद्ध गर्न खोज्छौँ भने त्यो नै के हो त नन प्राइसिङ कम्पिटिसन्स हो। प्राइसलाई नचलाइकन हामी जुन टुल्सको प्रयोग गरेर कम्पिटिसन्स गर्छौँ that is the non pricing competitions, यही हो कुरा। अब पर्फेक्ट कम्पिटिसन्स मार्केटमा चाहिँ नन प्राइसिङ कम्पिटिसन्स हुन्छ कि नै भन्ने हो भने नन प्राइसिङ कम्पिटिसन्स हुँदैन। किनभने मेरो धान किन्द्याओ भनेर कुनै किसानले चाहिँ रेडियोमा विज्ञापन दिनु परेको सुन्नु भएको छ? छैन। No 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 pricing competitions है। मेरो उखु किन्द्याओ, मसँग चाहिँ उखु नै उखु छ, मसँग धानै धान छ, धानै छ भनेर त्यो विज्ञापन गरिराख्नु पर्दैन। मेरो धान सर्वोत्कृष्ट भनेर गरिराख्नु पर्दैन, सबैको एउटै हो धान, सबैकामा मुन्सुली फल्ने होला, सबैकामा चाहिँ अथवा बासमती नै फल्ने होला, एउटै त होला कुरा। त्यसो हुँदाखेरि प्राइसिङ नन प्राइसिङ कम्पिटिसन चाहिँ यहाँ देखिँदैन है। यो भयो। अब एग्रिकल्चरल प्रोडक्ट उदाहरण भइहाल्यो, अरू सबै कुरा बुझिहालिन्छ। के हुँदैन? प्राइस एग्रिकल्चर सम्झिहाल्ने, प्राइस आफूले निर्माण गरेर हुँदैन, प्राइस आफू प्राइस मेकर नभएर प्राइस टेकर भइने हो। किनभने अर्काले अथवा डिमान्ड र सप्लाईले गर्दा मार्केटमा जति प्राइस निर्धारण हुन्छ त्यही प्राइसमा थपक्क लगेर किन्ने हो, थपक्क लगेर बेच्ने हो। That is the perfect competitions. यही होइन र कुरा है। यी सबै कुराहरू हामीले बुझ्नु पर्यो। अब दोस्रोमा आउँछ यो पर्फेक्ट कम्पिटिसन्सको अलिकति सार संक्षेप मात्रै बुझौँ, अनि त्यस पछाडि आउँछ मोनोपोली है। अब मोनोपोली भनेको के हो त भन्दाखेरि मोनोपोली शब्द सुन्दै अलि मनपरी जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त? मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ है, यो मोनोपोली भनिरहँदा अलिकति मनपरी गर्ने टाइपको पो हो कि होइन, अलिकति चाहिँ एउटा स्ट्रङ लिडिङ मोनोपोली नै भयो नि यसको त भन्छौँ भने, अलिकति डोमिनेट हो कि होइन, अरूलाई आउनै नदिने त्यो टाइपको अलिकति एग्रेसिभ त्यो फिल आउँछ नि, सेम हो पनि त्यस्तै के। मोनोपोली भनेको के हो त भन्दाखेरि मोनोपोली भनेको एउटै मात्रै फार्मले, एउटै मात्रैले सबैलाई वस्तु प्रोभाइड गरिराखेको छ र उसको मूल्य निर्धारण गर्ने, त्यो फार्मको त्यो वस्तुलाई कस्तो बनाउने, सेवालाई कस्तो बनाउने भन्ने कुरा ऊ एक्लोमा निर्णय छ भने त्यसलाई मोनोपोली भनेर हामी भन्छौँ है। जसरी पर्फेक्ट कम्पिटिसन्समा धेरै ठाउँबाट सप्लाई हुन्थ्यो, यताबाट उताबाट उताबाट उताबाट, अब मोनोपोली भयो भने त्यसको ठ्याक्कै अपोजिट एक ठाउँबाट मात्रै सप्लाई हुन्छ, सप्लाईको सोर्स एक ठाउँबाट मात्रै केन्द्रित भएर निस्किन्छ है। जस्तै हेर्नुहोस् त, तपाईँको यहाँ छ यो किन्नुपर्ने मान्छे, यो भयो सप्लाई हैन। अब यहाँबाट यहाँबाट पनि आउँछ, यहाँबाट पनि आउँछ, यसरी सप्लाई त जताबाट पनि सप्लाई नै सप्लाई आउँछ भने that is the perfect competitions. तर जतिसुकैवटा किन्ने मान्छे होस्, एउटै ठाउँबाट सप्लाई जान्छ भने, कन्सन्ट्रेट सप्लाई जान्छ भने that is the monopoly भनेर हामीले बुझ्नु पर्यो है। त्यो के हो त? मोनोपोली हो। अब मोनोपोलीका उदाहरणहरू के के हुन सक्छन् त? के वास्तविक जीवनमा मोनोपोली एक्जिस्ट पनि गर्छन् है? के होला नि त मोनोपोली मार्केटहरू? अब्भियसली छ नि मोनोपोली मार्केट है। जहाँ जहाँ तपाईँ एउटा मात्रै उत्पादक देख्नुहुन्छ अथवा एउटा मात्रै सप्लायर देख्नुपर्छ अथवा केही उसँग सम्बन्धित वस्तु चाहियो भने उसैलाई जदौ गर्ने स्थिति आउँछ भने that is the monopoly. के त्यो मोनोपोलीको कन्डिसन भइहाल्यो। अब कस्तो हुन्छ भन्दा प्रायः जसो पब्लिक युटिलिटीहरूमा चाहिँ मोनोपोली देखिन्छ। हुन त मोनोपोलीका कारणहरू धेरै हुन्छन् है, धेरै रिजनको कारणले मोनोपोली सिर्जना हुन्छ। तर पब्लिक युटिलिटीका वस्तुहरूमा जस्तै विचार गर्नुहोस् त, हामीलाई एउटा चाहिँ नेपाल आयल निगमलाई सम्झिनुहोस् है, अथवा इलेक्ट्रिसिटी कमिसन्सलाई सम्झिनुहोस् न, नेपाल विद्युत प्राधिकरणलाई सम्झिनुहोस् न। नेपाल विद्युत प्राधिकरण अथवा इलेक्ट्रिसिटी अथोराइज जुन हाम्रो कमिसन छ, त्योभन्दा अर्को विकल्पमा नेपालमा विद्युत प्रवाह गर्ने अर्को कुन चाहिँ निकाय छ मलाई भन्नुहोस् त?
छैन नि, हो र? त्योभन्दा अर्को पाइँदै पाइँदैन, उसको एकलौटी राज छ भने that is the monopoly. त्यो त ज्वलन्त उदाहरण हो नि, होइन र? अब यस्तो त अनेकै देखिन्छ। जस्तै सर्च इन्जिनलाई हेर्ने हो भने गुगलभन्दा अर्को त प्राय छैन, उसकै वर्चस्व छ भने यो सर्च इन्जिनको दुनियाँमा गुगलको मोनोपोली छ भनेर बुझ्न सक्यो नि, होइन र? तपाईँले अब चाहिँ अपरेटिङ सिस्टम, कम्प्युटरको अपरेटिङ सिस्टमको कुरो गर्नुहुन्छ भने विन्डोजभन्दा अर्को त छैन त, होइन? विन्डोज त चलाए विन्डोज, नचलाए विन्डोज भनेपछि यो विन्डोजको मोनोपोली होइन र? भने ऊभन्दा अर्को कम्पिटिसनै छैन, ऊभन्दा अर्को कम्पिटेटिभै छैन भने त्यो अवस्थालाई हामी के भन्दो रहेछौँ त? मोनोपोली भन्दा रहेछौँ। मै राजा डुमै राजा भने जस्तो राजा पल्टेर बसेको छ, उही मात्रै छ। अब जे चाहिए पनि यो युटिलिटीका लागि उसँगै हारगुहार गर्नुपर्छ भने that is the monopoly conditions. त्यो बजारको त्यस्तो अवस्थालाई हामी के भन्छौँ? मोनोपोली कन्डिसन्स भन्छौँ। यो चाहिँ पर्फेक्ट कम्पिटिसन्स भन्दा मोनोपोली बिल्कुलै फरक ढङ्गको, फरक शैलीको मार्केट छ है। पर्फेक्ट कम्पिटिसन्समा त्यस्तो नहुने हो, त्यो त बिल्कुलै चाहिँ मोनोपोलीको त विपरीत भइहाल्यो। मोनोपोलीमा पर्फेक्टको विपरीत हुन्छ, यो कुरा तपाईँले बुझ्नुभयो। अब इक्जाम्पल भनेको पब्लिक युटिलिटी भनिहाल्यो नि, खानेपानीमै पनि हुनसक्छ, अब आयल निगमको तेलमै पनि हुनसक्छ। कसले बाँड्ने तेल? खोइ त आयल निगमले बाँडेन भने तेल बाँड्छ चाहिँ कसले? ठप्प। ल्याउँछ कसले? त्यो पनि ठप्प। अब विद्युत प्राधिकरणले विद्युत बाँडेन भने कसले बाँड्छ? That is the example for monopoly market. अब नम्बर अफ सेलर्स कति हुन्छ? जम्मा जम्मी एउटा हुन्छ, एउटै हुन्छ विक्रेता, अरू त सबै क्रेता, सबै उसैले बेच्ने हो है, त्यो कुरा हो। अनि टाइप्स अफ प्रोडक्ट के हुन्छ? युनिक हुन्छ। अब यो होमोजेनियस हुँदैन फेरि। टाइप्स अफ प्रोडक्ट कस्तो हुन्छ? युनिक, कसैसँग नभएको चाहिँ उहीसँग मात्रै हुन्छ। त्यही भएर त मोनोपोली सिर्जना गर्छ नि। सबैसँग भएकै चिज हुनु हो भने अर्काले पनि त बेच्छ नि, कसरी मोनोपोली गर्नुहुन्छ होला र मलाई भन्नुहोस् त। त्यसो हुँदा यो मोनोपोलीका लागि चाहिँ युनिक प्रोडक्ट चाहिन्छ। अब control over price, fully control. Fully control भनेको 100% कन्ट्रोल। जस्तै भोलिदेखि तेलको मूल्य 20 रुपियाँ बढ्यो भन्यो भने अब दैवले रोक्दैनन् है, उसलाई कम्पिटिसन्सले केही प्रभाव पनि पार्दैन, मान्छेले तेल हाल्नै पर्यो, भन्ने ठाउँमा जानै पर्यो है, जे गर्छन् तर फुल्ली कन्ट्रोल हुन्छ, तिर्नै चाहिँ तिर्नै पर्छ, उसले आफ्नो तरिकाले मूल्य निर्धारण गर्न सक्छ। अब बेरियर्स भनेको के छ भन्दा बेरियर्स भनेको भेरी हाई छ। भेरी हाई भनेको ऊ त यस्तो तरिकाले मोनोपोली गरेर एबनर्मल नाफा कमाएर बस्न पल्केको हुन्छ, उसले बाहिरको अर्को सेक्टरलाई त आउनै दिँदैन, छेकबार लाखको लाई लाखको लाई लाखको लाई, that is called the very high barriers on entry. अब non competition, non pricing competitions पनि नो। अब एडभर्टिजमेन्ट गर्नु पर्ला र नन प्राइसिङ कम्पिटिसन्स गर्नु पर्ला र के गर्नु भन्नुहोस् त, कसरी गर्नु है? त्यसो हुँदाखेरि हाम्रो नन प्राइसिङ कम्पिटिसन्समा के हुन्छ त? नो भनेर आयो। अब अर्को छ मोनोपोलिस्टिक भन्ने छ है। अर्को मार्केट छ हाम्रो के रे साथी? मोनोपोलिस्टिक। यो पर्फेक्ट कम्पिटिसन्स र मोनोपोली मार्केट कम्पिटिसन्सको ठिमा हो। ठिमा भनेको के त भन्दाखेरि जसरी घोडा र गधालाई मिलाएर खच्चर बनाइन्छ नि, अब घोडा र गधाको ठिमा हो नि खच्चर त, घोडा यसो हेर्दा घोडा जस्तो हुन्छ, गधा जस्तो हुन्छ भने जस्तै है यो दुईटाको ठिमा बनाइयो भने यो दुईटालाई क्रस गरेर यसका विशेषताहरू, फिचर्सहरू एक तरिकाले एक्सचेन्ज गरिदिउँ भने त्यो हामी के भन्छ त? मोनोपोली भन्छ अथवा मोनोपोलिस्टिक भन्छ। सरी, मोनोपोली होइन, मोनोपोलिस्टिक भन्छ है। अब मोनोपोलिस्टिकको इक्जाम्पल के हो त सर? मोनोपोलिस्टिक त हुन्छ ल, कुरो त बुझियो, तर यसको इक्जाम्पल चाहिँ के हो भन्ने हो भने मोनोपोलिस्टिक भनेको जे पनि हुनसक्छ। मोनोपोलिस्टिक पनि धेरै छ। जस्तै चाहिँ मोनोपोलिस्टिक भन्ने बित्तिकै जस्तै के हुनु पर्यो भन्दा प्रोडक्ट सेम सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ हैन। प्रोडक्ट लगभग लगभग के हुनसक्छ त? सेम सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ है। अनि पार्सियल टु मेनी सेलर पनि हुन्छन्, कन्ट्रोल पार्सियल हुन्छ, एडभर्टिजमेन्ट पनि गर्छन्। भनेको यो पर्फेक्टमा गर्ने पनि कतिपय गर्दैनन्, पर्फेक्टमा नगर्ने कतिपय गर्छन्। त्यसो हुँदा मोनोपोलीसँग पनि मिसिन्छ है। अब यसको इक्जाम्पल भनेको रिटेल भनिएको छ। रिटेल भनिएको कस्तो भने नि साथी, जस्तै रिटेल भनेको जस्तै मोबाइललाई सम्झिनुहोस्, तपाईँ मोबाइल त चलाउनुहुन्छ पक्कै पनि है। अब त्यो मोबाइललाई चलाइराख्दा है, मोबाइललाई चलाइराख्दा तपाईँले के विचार गर्नु पर्यो भने मोबाइलको सबैको काम, चाहे त्यो सोमीको होस्, चाहे त्यो पोकोको होस्, चाहे त्यो भिभोको होस्, चाहे त्यो एप्पलको होस्, चाहे त्यो स्यामसङको होस्, चाहे त्यो चाहिँ मोटोरोलाको होस्, जेसुकै होस्, प्रयोजन त लगभग लगभग त एउटै नि, फोनै गर्नु हो, फोटै खिच्नु हो है, त्यही गीतै बजाउनु हो, फेसबुकै चलाउनु हो, जे गर्ने पनि उही हो। भनेपछि सबै मोबाइलहरू एउटै हुन्। भनेपछि के रहेछ त चाहिँ हाम्रो मेनी सेलर्सले धेरैवटाले, काहीँ सोमीले पठाउँछ, काहीँ मोटोरोलाले पठाउँछ, काहीँ चाहिँ भिभोले पठाउँछ, काहीँ ओप्पोले पठाउँछ, सबैले पठाइराखेका हुन्छन् है। त्यसो हुँदाखेरि सेलर्सहरू के हुन्छन्, मेनी सेलर्स हुन्छन्। हेर्नुहोस् त, मेनी सेलर भन्दा त कम्पिटिसनसँग मिल्यो कि मिल्यो कि जस्तो लाग्यो, तर यहाँपट्टि पर्काउँदा त होमोजेनियस त हुँदैन, त डिफ्रेन्ट इन नेचर हुन्छ। नेचर त फरक फरक हुन सक्छ नि, एउटै नेचर हुन्छ भन्ने त हुँदैन। त्यसो हुँदाखेरि नेचरमा फरक पर्यो। अब कन्ट्रोल ओभर प्राइस भनेको पार्सियल, यो पार्सियल किन भनेको भने केही हदसम्म आफ्नो कन्ट्रोल पनि हुन सक्ला, तर एउटा लेभल कटिसकेपछि तपाईँको हातबाट कन्ट्रोल हुँदैन। जस्तै तपाईँले मान्नुहोस् 8 GB RAM है, अनि 64 GB चाहिँ स्टोरेज भएको मोबाइल तपाईँले कतिमा गर्नुभयो त, मान्नुहोस् ल 15,000मा गर्नुभयो, ल 14,000 होइन 15,000मा तपाईँले गर्नुभयो। अब 15,000मा गरिरहँदा तपाईँ थोरै पार्सियली कन्ट्रोल चाहिँ हुन्छ। अब 15को 15मा बेच्नुपर्छ भन्ने छैन, 15को 16,000 पुर्याउँदा पनि भयो होइन, 15को 13,000मा मात्रै बेच्छु भनेर यसो गर्न पनि पाइयो है, जे गर्न पनि पाइयो, भनेको प्लस माइनस गर्न पाइयो, ठिक छ। र त्यसो हो भने यहाँनिर के हुँदैन त भन्दाखेरि चाहिँ पार्सियल कन्ट्रोल हुन्छ, धेरै चाहिँ टाइप्सका वस्तुहरू यहाँ पाइन्छन् र यहाँ के पनि हुन्छ भने रिटेल टाइपका वस्तुहरू जस्तै बाइकका कुराहरू भए है, मोबाइलका कुराहरू भए यहाँ पर्छन्। नम्बर अफ सेलर मेनी नै हुन्छन् है। अर्को छ बेरियर्स टु इन्ट्री। इन्ट्रीमा बेरियर छ? छैन। जो आयो पस्यो, जो आयो पस्यो, जो आयो निस्क्यो, जो अगायो निस्क्यो, त्यही तरिकाले हाम्रो परिपाटी छ। अनि एडभर्टिजमेन्ट पनि गर्नु पर्दछ। किन एडभर्टिजमेन्ट गर्नु पर्दछ भने नि साथी, एडभर्टिजमेन्ट गर्नलाई तपाईँको दुईटा कुरा हुनु पर्यो है। एडभर्टिजमेन्ट गर्नलाई तपाईँको दुईटा कुरा हुनु पर्यो। एउटा भनेको के हुनु पर्यो त भन्दाखेरि तपाईँको प्रोडक्ट के हुनु पर्यो, युनिक हुनु पर्यो है। नगर्नलाई के अब प्राइसको नन कम्पिटिसन नगर्नको लागि के हुनु पर्यो भन्दा युनिक हुनु पर्यो है, मान्छेले चाहिँ चिने जानेको हुनु पर्यो है। त्यो तरिका भयो भने फेरि नगर्दा पनि भयो। जस्तै अब नेपाल अनिवार्य उपस्थिति हो अथवा अनिवार्य वस्तु हो भने किन मार्केटिङ गरिरहनु र हैन? ए तेल सकिएपछि पेट्रोल पम्प जानुपर्छ है भनेर जनगणना यसरी जनचेतना किन जगाउनु, जान्छ नि मान्छे पेट्रोल पम्प हैन र? भने जस्तै अब रात परेपछि बत्ती बाल्नुपर्छ हौ हैन, हाम्रो बत्तीको अलिकति चाहिँ प्रयोग पनि हुन्छ, उपयोग पनि हुन्छ भनेर बत्ती बाल्नलाई जनचेतना जगाउनु पर्छ र? पर्दैन नि त। हो यही कुरा हो। त्यसो हुँदाखेरि यो के हुने भयो त, एडभर्टिजमेन्ट हाम्रो गर्नुपर्छ है, एडभर्टिजमेन्ट हाम्रो गर्नुपर्छ। किन गर्नुपर्छ भने एउटै मात्रै माध्यम के हो त, विज्ञापन गर्ने, आफ्नो ग्राहक तान्ने, ग्राहक कमाउने है, अनि वस्तु बिक्री गरेर चाहिँ नाफा कमाउने, यही हुन्छ हाम्रो कुरा, ठिक छ। अब हामीले ओलिगोपोलीको बारेमा चर्चा गरौँ। ओलिगोपोली भनेको के हो त भन्दाखेरि ओलिगोपोली भनेको पनि है धेरै फार्महरू पनि होइनन्, एक दुईवटा मात्रै फार्महरू पनि होइनन्, एभरेज कन्डिसन्सका फार्महरू अथवा एभरेज फार्महरू। एभरेज फार्महरू के गर्ने त भन्दाखेरि एभरेज चाहिँ फार्महरू जुन हाम्रा छन् ती एभरेज फार्महरू भएको जुन हाम्रो कन्डिसन, जस्तै धेरै पनि छैनन्, थोरै पनि छैनन्, ठिक्क छन्, काउन्टेबल छन् हैन, 20 30 40 50 कति एउटा काउन्टमा छन्, अनि उनीहरूले चाहिँ वस्तुहरू सप्लाई गरिरहेका छन्, सेवा प्रदान गरिराखेका छन् भने त्यस्तो किसिमको बजारलाई चाहिँ ओलिगोपोली मार्केट भनेर भनियो। पर्फेक्ट, मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली गरेर चारवटा मार्केट हामीले पढ्नु पर्यो। अब यसमा not too many sellers, not too many चाहिँ टु फ्यु सेलर्स, न त मेनी छन् न त फ्यु छन्, ठिक्क छन् है। अब ठिक्क छन्। अर्को भनेको होमोजेनियस अर डिफ्रेन्ट जस्तो पनि हुनसक्छ, होमोजेनियस प्रोडक्ट पनि यहाँ उत्पादन भएको हुनसक्छ र डिफ्रेन्ट पनि भएको हुनसक्छ। Partial or no control भनेको छ। यो प्राइस चाहिँ के हुन्छ भन्दाखेरि कोही बेला कन्ट्रोलमा पनि आउन सक्छ, कोही बेला नो कन्ट्रोल। जस्तै तपाईँ डोमिनेटेड फार्म हो भने प्राइस त तपाईँको कन्ट्रोलमा हुने भयो नि, होइन र?
किनभने तपाईँको आधारमा अरूले निर्धारण गर्ने भए। तर तपाईँ त्यही ओलिगोपोलीमा बसेर चाहिँ तपाईँलाई नै डोमिनेट गर्ने फार्म छ भने त उसको आधारको प्राइसको आधारमा टिक्नु पर्यो नि। त्यसो हुँदाखेरि तपाईँको पार्सियल पनि हुनसक्छ र नो कन्ट्रोललाई पनि हुनसक्छ है। अर्को छ ब्यारियर्स इन इन्ट्री, धेरै हाई छ। किन हाई छ भन्ने कुरा अब हामी बुझिहाल्छौँ, किनभने यहाँनिर धेरै पुँजी खर्च गरेर हामीलाई लगानी गरे हुन्छ, प्रविधिमा प्रयोग गरे हुन्छ, उनीहरूले कठिन कानुनी झन्झटहरू बिहोरेको हुन्छ। त्यसो हुँदाखेरि उनीहरूले प्लस नदिन खोज्छन् र तिनीहरूको ओलिगोपोलीको कन्डिसन्स पनि त्यस्तै हुन्छ। अर्को आइदियो भने बजार हिस्सा गुम्छ भन्ने डर भएकोले कारणले गर्दा बेरियर चाहिँ खतरै सिर्जना गर्छन्, त्यो चाहिँ हाम्रो हाई छ। अर्को नन कम्पिटिसन, नन प्राइसिङ कम्पिटिसन्समा हामी के गर्छौँ, एडभर्टिजमेन्ट गर्छौँ। यसको उदाहरण भनेको के हो त भन्दाखेरि जस्तै यो त धेरै छन् है व्यापारिक जगतमा, यो व्यावसायिक जगतमा र हाम्रो यो मेनेजरियल, हामीले एज अ म्यानेजर भएर काम गरिरहँदा यस्ता जगतमा के हुन्छन् त भन्दाखेरि ओलिगोपोली मार्केटलाई नै हामी एउटा पर्फेक्ट अथवा पर्फेक्ट त नभनौँ, ओलिगोपोली मार्केट नै बार बार दोहोरिने अथवा व्यापारिक मार्केट हामी देख्छौँ। मोनोपोली पनि देख्छौँ, थोरै हदसम्म देख्छौँ है। अनि हाम्रो पर्फेक्ट कम्पिटिसन्स खासै धेरै देख्दैनौँ, मोनोपोलिस्टिक पनि देख्दैनौँ, ओलिगोपोली हामी देखिरहन्छौँ। त्यसो हुँदाखेरि यो जम्मा जम्मी इन्टायर च्याप्टरमा भन्नुको अर्थ दुई चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको मेनेजरियल इकोनोमिक्समा चाहिँ हाम्रो यो जुन च्याप्टर 4 छ त्यसमा चाहिँ ओलिगोपोलीसँगै सम्बन्धित भएर हामीले पढ्नुपर्ने हुन्छ। यो कुरालाई तपाईहरुले मनन गर्नु होला है। ठिक छ। ल साथीहरु, यो मैले चर्चा गरेँ, चारवटा मार्केटको पनि चर्चा गरेँ। चारवटा मार्केट यसरी क्रमबद्ध रूपमा तपाईले पढिसकेपछि यो एकअर्कासँग कम्पिटेटिभ चाहिँ एउटा चाहिँ कम्प्यारेटिभली तपाईले हेर्न सक्नुभयो, जसको कारणले गर्दा यो तपाईले बुझ्न सक्नुहुन्छ। अब यहाँबाट जस्तै पर्फेक्टको कुरा भयो है, मोनोपोली मोनोपोलिस्टिकको कुराहरू भयो, योबाट पनि बेला बेला प्रश्न सोधेको देख्न सकिन्छ। र थ्योरिटिकल क्वेसन्स रेज गर्दाखेरि यो क्यापिटल स्ट्रक्चरै देखाउनु, सरी मार्केट स्ट्रक्चरै देखाउनु भनेर भनिरहँदा के हुने भयो त भन्दाखेरि मार्केट स्ट्रक्चर देखाउनु भनिरहँदा यी सबै कुरा लेख्न सक्यो भने अलिकति राम्रै मार्क्स गेन हुन पनि सक्छ। त्यसो हुँदा यसलाई अलिकति विचार गरेर हेर्नुहोला है। ठिक छ। ल साथीहरू, अब यो ओलिगोपोली मार्केटसँग सम्बन्धित भएर हामीले पढ्यौँ है। अहिले मतलब मार्केट स्ट्रक्चरसँग सम्बन्धित भएर चारवटा हामीले मार्केट के के हुँदो रहेछन् त मार्केट, अथवा एउटा चाहिँ इन जेनरल एन्ड युनिभर्समा अथवा वर्ल्डमा प्र्याक्टिस भएका मार्केटका कन्डिसन्सहरू के के रहेछन् त, अथवा हामीले वस्तु तथा सेवा खरिद गर्नको लागि अथवा वस्तु तथा सेवा पाउनको लागि कुन कुन मार्केटको थ्रुबाट आउँदो रहेछन् त। जस्तै बुझियो नि कुरा, अब बत्ती किन्नु पर्यो भने मोनोपोली मार्केटबाट आउँदो रहेछ, तर धान किन्नु पर्यो, चाहिँ चामल किन्नु पर्यो, अदुवा किन्नु पर्यो, आलु किन्नु पर्यो, दुध किन्नु पर्यो, मासु किन्नु पर्यो भने त फेरि पर्फेक्ट कम्पिटिसनमा जानु पर्दो रहेछ नि। यो कुरा त बुझियो हैन। अनि फेरि हामीले जस्तै घर बनाउँदैछौँ, ओलिगोपोली मार्केटमा छ। अब ओलिगोपोली मार्केट त हामी यहाँनिर नर्मल्ली मात्रै चर्चा गऱ्यौँ, कम्पेरिटिभली मात्रै हेऱ्यौँ। अब अरू विस्तृत आइहाल्छ, किनभने ओलिगोपोली नै यो सबैको चाहिँ च्याप्टरै ओलिगोपोलीमा बेस्ड भएको छ। अनि अब घर बनाउनु पर्यो अरे, सिमेन्ट कहाँबाट आउँदो रहेछ? ओलिगोपोली मार्केटबाट आउँदो रहेछ, त्यो स्ट्रक्चरको मार्केटबाट आउँदो रहेछ। स्टिल कहाँबाट आउँदो रहेछ? ओलिगोपोली स्ट्रक्चरबाट आउँदो रहेछ। हामीले नियमित खाँदा रहेछौँ चाउचाउहरू, कहाँबाट आउँदो रहेछ? ओलिगोपोली मार्केट कम्पिटिसन अथवा त्यो स्ट्रक्चरबाट आउँदो रहेछ हैन। यसरी हामीले बुझ्नु पर्यो कि अब हामीले दैनिक जीवनमा प्रयोग गर्ने मोबाइलका कुराहरू भए, ग्याजेट्सका कुराहरू भए हैन, अनि हाम्रा अझै मोटरसाइकलका कुराहरू भए, अटोमोबाइल्सका कुराहरू भए, यी त फेरि मोनोपोलिस्टिकबाट उठेर आउँदो रहेछ नि त हैन। अनि यी विशेषताहरू, यी फिचर्सहरू हामीले बुझ्यौँ भने यो एकदम गजबकै कुरा पनि छ, मजाले बुझ्दाखेरि मजा आउने एउटा आनन्ददायी कुरा पनि छ र इक्जाममा आइरह्यो भने लेख्न सकिने गरेको कुरा पनि छ। तसर्थ यी कुराहरूलाई विचार गर्नुहोला र अर्को भिडियोबाट हामी ओलिगोपोली मार्केटमा प्रवेश गरेर अनि त्यहीसँग सम्बन्धित भएर पढ्छौँ। अहिलेको लागि अलिकति इन्ट्रोडक्सन्सको रूपमा मैले यो भिडियो राखेँ र अर्को भिडियोमा फेरि हामी कन्टिन्यू गर्नेछौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।